भूमि सुधार तथा मालपोत कार्यालय सिराहा र नेपाल लेखापढी व्यवसायी एसोसिएसन बीच भदौ 21 गते बसेको संयुक्त बैठकले 3 दिनभित्र कार्यालय परिसरका घर टहरा भत्काउने निर्णय गरेको थियो। सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै कार्यालयको कामकाजलाई सहज, सरल र पारदर्शी बनाउने उद्देश्यले यो निर्देशन जारी गरिएको हो। तर हालसम्म पनि कार्यालय परिसर खाली गरिएको छैन। यसले गर्दा सेवाग्राही र विशेष गरी ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई थप सास्ती पुगेको छ।
झन् पसलहरू राखिनाले लेखापढीहरूको भिडभाडले गर्दा त असर सेवाग्राहीमा पर्छ। त्यसैले यो चाहिँ लेखापढीहरूको त आफ्नै जहाँ त्यहाँ घर चाहिँ उनीहरूको छँदैछ, त्यहाँ गएर लेखापढी गर्दा सजिलो हुन्छ, राम्रो हुन्छ। र त्यसो नगर्दा यसमा आएर त्यो अफिसभित्रै आएर त्यहाँभित्र चाहिँ हाकिमैसँग कर्मचारीसँगै बसेर पुरै चाहिँ कार्य गर्दाखेरि सेवाग्राहीहरूलाई असर पर्छ त्यस्तोमा।
अहिलेसम्म उक्त निर्देशन कार्यान्वयन नगर्ने एसोसिएसन र कार्यान्वयनका लागि दबाब दिन चुकिरहेको मालपोत कार्यालय भने निर्देशन कार्यान्वयनमा कुनै कसर बाँकी नराख्ने बनी बनाउ जवाफमा सीमित छन्।
बरन्डा और पटिया और बिछावले सकते भीड़ भड़का और अथी और लगल रहे, ऑफिस जगह नहीं बुझाए, पूरे अथी जगह रहे, सएह सब है सकते भीड़ भड़का गाड़ी के पार्किंग के अगाड़ी में अथी कर देने, ओ सब अथी करक चाही ने, डिस्टर्ब होए गाड़ी में सकते पूरे मालपोत कार्यालय जगह नहीं बुझाए।
सेवाग्राहीको सहजताका लागि गरिएका निर्णय तत्काल कार्यान्वयन गर्नमा दुवै संस्थाले लापरवाही गर्न नहुनेमा ध्यान पुर्याउन जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि सिराहाबाट नरेश चन्द्र बर्बरियाको रिपोर्ट।